वन नेपालको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि, पर्यटन, उद्योग आदिको आधार स्तम्भ पनि वन क्षेत्र नै हो। देशको कुल भूभागको 44.74% क्षेत्रफल ओगटेको वन क्षेत्रले देशको आर्थिक, सामाजिक एवं वातावरणीय विकासको निम्ति उल्लेखनीय योगदान पुर्याएको छ। क्षेत्रफलको हिसाबमा सानो देश भए तापनि भौगोलिक बनावट, उचाइ तथा हावापानीको विविधतामा नेपाल अत्यन्त धनी छ। जैविक विविधता नेपालको समृद्धिसँग पनि गाँसिएको छ। वन क्षेत्र जैविक विविधताको ठूलो भण्डार पनि हो। तर पछिल्लो केही वर्ष यता सुदूरपश्चिम प्रदेश लगायत देशभरका प्राय सबैजसो प्रदेशहरूमा डढेलो, अतिक्रमण, चोरी निकासी जस्ता विविध कारणले वन विनाश हुने क्रम बढ्दै गएको छ। वन जंगलमा हुने अवैध चोरी निकासी तथा वन अतिक्रमणबाट हुने वन विनाश कार्यलाई रोकथाम र नियन्त्रण गर्नको निम्ति सुदूरपश्चिम प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँगै विभिन्न मातहतका निकायहरूबाट विभिन्न रणनीतिहरू अपनाउँदै काम भइरहेको छ। वन क्षेत्रबाट देशवासीहरूका अधिकांश दैनिक आवश्यकता काठ, इन्धन, पशु आहार, जडीबुटी लगायतका काष्ठ एवं गैरकाष्ठ वन पैदावारको आपूर्ति हुँदै आएको छ। त्यसैगरी वन तथा भू जलाधार संरक्षणको माध्यमबाट कृषियोग्य जमिनको संरक्षण र उत्पादकत्वमा वृद्धि, पानी मुहान, वन्यजन्तु र जैविक विविधताको संरक्षण, जलवायु शुद्धिकरण जस्ता मानव स्वास्थ्य रक्षा एवं प्रकृति संरक्षण र वातावरणीय स्वच्छता कायम राख्ने कार्यमा महत्त्वपूर्ण टेवा पुगेको छ। वन क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा वर्षेनी अरबौंको राजस्व सङ्कलनमा निकै सघाउ पुर्याउँदै आइरहेको छ। स्थानीय बासिन्दाहरूको वन पैदावारको आवश्यकतालाई परिपूर्ति गर्दै सामाजिक तथा आर्थिक विकास गर्न र स्वस्थ वातावरण प्रवर्धनका लागि प्रदेशमा भएका सम्पूर्ण वनको संरक्षण, सम्वर्धन तथा विकास गर्नको निम्ति विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन भइरहेका छन्। वनको दिगो व्यवस्थापनसँगै संरक्षणको निम्ति वन क्षेत्रको वर्गीकरण, कार्यविधि तथा मापदण्ड तयार गर्दै विभिन्न प्रकारका बिरुवा उत्पादन, वृक्षारोपण तथा वन्यजन्तुहरूको ओसार पसार र संरक्षण जस्ता काम कारबाहीहरू गरिरहेको छ सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले। सुदूरपश्चिम प्रदेशमा गर्मी मौसम सुरु भएसँगै हरेक वर्ष तीव्र रूपमा दोहोरिने वन डढेलोको समस्या पनि व्याप्त रहेको छ। डढेलो विगतदेखि वर्तमान स्थितिमा पनि वन संरक्षण र व्यवस्थापनमा चुनौतीको रूपमा देखा परेको छ।
हामीले पूर्वी नेपालदेखि पश्चिम नेपाल हेऱ्यौँ भने पूर्वको तुलनामा पश्चिममा वर्षाको अवधि पनि कम हुन्छ। त्यसले गर्दा आगो लाग्ने सम्भावना पनि पूर्वबाट क्रमशः बढ्दै बढ्दै सुदूरपश्चिममा सबैभन्दा बढी हुन्छ। त्यसले गर्दा पश्चिम नेपाल मुख्य बर्दियादेखि सुदूरपश्चिमको क्षेत्रहरू आगो लागेको दृष्टिकोणले साह्रै नै संवेदनशील क्षेत्र छन् र हामी अलिकति थप हिसाबले तयार गर्नुपर्ने, तयार हुनुपर्ने अवस्थाहरू देखिन्छ। वन डढेलो नियन्त्रण गर्नको लागि हामीले दुई खालका एक्टिभिटिजहरू गरेका छौँ। एउटा अब त्यसको तयारीको हिसाबले एउटा जनतालाई जनचेतना दिनेदेखि लिएर आगो लाग्न नदिने खालका उपायहरू अपनाउने खालको एउटा छ भने एउटा चाहिँ वन डढेलो लागिसकेपछि कसरी छिटो निभाउन सकिन्छ भन्ने खालको कुराहरू पनि छन्। पहिलोमा प्रिकसनरी मेजरमा हामीले जनताहरूलाई वन डढेलोबाट हुने बेफाइदा, वन डढेलो लाग्दाखेरि निस्कने कार्बन, त्योबाट हुने हामीलाई हाम्रो समग्र वातावरणमा हुने असर, त्यसपछि त्यसले हामीमा भएको हाम्रो कार्बनहरू, हाम्रो वन पैदावार जलेर नोक्सान हुने त्यसका बेफाइदा, त्यसको आर्थिक पक्षहरू हामीलाई कति नोक्सान हुन्छ भन्ने विषयहरूदेखि लिएर नजिकैको बस्तीहरूमा त्यसले पार्ने थ्रेटहरू, अझ कतिपय भिरालो ठाउँमा त तलबाट आगो लाग्यो भने माथि बसेको मान्छे कहिलेकाहीँ जोगिन पनि अप्ठ्यारो हुने अवस्था पनि छ। सल्लाहको वनमा कतिपय अवस्थामा हिँडिराखेको मान्छेहरू मरेको अवस्था पनि छ, घाइते भएको अवस्था पनि छ, आगो निभाउन गएको मान्छेहरूलाई अप्ठ्यारो भएको अवस्था नै छ। त्यसले गर्दा त्यो विषयलाई ध्यान दिएर हामीले एउटा चाहिँ सकिन्छ भने अब फायर लाइनहरू सिर्जना गर्ने, त्यसपछि बर्निङ मेटेरियलहरू गाउँको नजिकको अलिकति थ्रेट भएको ठाउँको बर्निङ मेटेरियल पहिल्यै बालिदिने खालको कुराहरू नै गर्न सक्छौँ। र अब अर्को चाहिँ वन डढेलो लागिहाल्यो भने निभाउनको लागि हामीले केही उपकरणहरू किनेर व्यक्तिको सेफ्टीको हिसाबले हामीले सोच्ने, त्यसमा चाहिँ स्थानीय समुदाय, वन कर्मचारी, सुरक्षा निकाय सबैको समन्वयमा कसरी आगो निभाउने भन्ने खालको त्यो पनि हामीले गर्दै आएको प्र्याक्टिस छ। यद्यपि सबै ठाउँमा निभाउन सक्ने अवस्था छैन, कतिपय अवस्थामा हामीले पानीका स्रोतहरू राखेर निभाउने प्र्याक्टिस गरेको अवस्था पनि छ, तर यो चाहिँ च्यालेन्जिङ छ।
सामान्यतया डढेलो भन्नाले जंगलको दहनशील वनस्पति भएको एक क्षेत्रबाट सुरु हुने अनियोजित, अनावश्यक, अनियन्त्रित आगो हो। डढेलो लागेपछि उक्त वन क्षेत्रभित्र रहेका सबै रुख बिरुवा, जीव जनावर आदि प्रभावित हुने गर्दछन्। जंगल क्षेत्रभित्र रहेका रुख तथा पात पतिङ्गरहरू सुकेको अवस्थामा रहनु, सतहको माटोमा पानीको कमी र आर्द्रता न्यून भएको समयमा डढेलो लाग्ने सम्भावना अत्याधिक हुन्छ, जसका कारण नेपालको वन क्षेत्रको भविष्य नै सङ्कटमा जस्तो पनि देखिन्छ। उक्त समस्याको व्यवस्थापनको निम्ति प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लगायत विभिन्न मातहतका निकायहरूले विभिन्न मापदण्ड अपनाउँदै काम गरिरहेका छन्। फलस्वरूप समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रमको सफल कार्यान्वयनबाट वनको हैसियतमा सुधार हुनुका साथै उपभोक्ताका लागि आवश्यक पर्ने काठ, दाउरा, घाँसपात एवं गैरकाष्ठ वन पैदावारका आवश्यकता सहज रूपमा परिपूर्ति भई वातावरण तथा जैविक विविधता संरक्षणमा उल्लेख्य योगदान पुगेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा रहेका डिभिजन वन कार्यालयहरूले वन क्षेत्रको संरक्षण, प्रवर्धन र विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। बिरुवा उत्पादन, वृक्षारोपण, सामुदायिक वन उपभोक्ता समूहलाई तालिम वितरण, वन डढेलो सम्बन्धी सचेतनामूलक कार्यक्रम लगायत विभिन्न प्रकारका उपयोगमुखी कार्यक्रमहरू वितरण गरिरहेका छन्।
हाम्रा डिभिजन वन कार्यालय नर्सरी र 6वटा सब डिभिजन वन कार्यालयका नर्सरीहरूमा बिरुवा उत्पादनको काम हाम्रो अहिले लगभग सकिने अवस्थामा छ, वितरणको तयारीमा छौँ हामी। त्यस्तै हाम्रो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने हिसाबले चाहिँ आएको यो मेस वायर लगाउने कार्यक्रम हामीले 3वटा इबिडिङबाट गरेर अहिले लगभग समाप्तिको अवस्थामा छ। डिभिजन वन कार्यालय कञ्चनपुरमा 141वटा सामुदायिक वनहरू हामीले हस्तान्तरण गरेर कार्यक्रमहरू चाहिँ कार्ययोजना अनुसार सञ्चालन भइरहेको अवस्था हो र त्यसमा चाहिँ सामुदायिक वन र अरू सामुदायिक वन हस्तान्तरण हुन बाँकी रहेका क्षेत्रहरूमा पनि केही चाहिँ चोरी काठजन्य पदार्थका वन पैदावारहरूको चाहिँ चोरी निकासीका घटनाहरू र केही वन्यजन्तुको सिकारीका घटनाहरू पनि हाम्रो बरामद भएको अवस्था छ। र हालसम्म हाम्रो रेकर्डमा भएअनुसार यो वन पैदावार सम्बन्धी चोरी निकासीका घटना चाहिँ 20वटा जति घटनाहरू घटेका र मुद्दा दायर भएको अवस्था छ। र यो वन अतिक्रमणको मुद्दा चाहिँ जिल्ला अदालत जाने हुनाले 2वटा मुद्दा चाहिँ वन अतिक्रमणको मुद्दा दायर भएको छ जिल्ला अदालतमा र चोरी सिकारीका चाहिँ यो आर्थिक वर्षमा 3वटा घटनाहरू चाहिँ दर्ता भएर मुद्दा यो विचाराधीन अवस्थामा रहेको अवस्था छ। कञ्चनपुर जिल्लामा मैले भन्नुपर्दाखेरि वन क्षेत्र अतिक्रमण गर्ने चाहिँ ठुलो चुनौती छ। यहाँ चाहिँ संस्थागत अतिक्रमण धेरै छ, सरकारी अतिक्रमण धेरै छ। जस्तै वडा कार्यालयहरू वनमा चाहिँ सामुदायिक के अरे हाम्रो चाहिँ वनहरूमा बनाउने, अनि मन्दिरहरू चाहिँ वनमा बनाउने, अनि खेल मैदानहरू वनमा बनाउने। अब त्यसले गर्दा वन क्षेत्र यही अवस्थाबाट जाने हो भने यो चाहिँ वनको चाहिँ जुन एउटा अतिक्रमण भएर वन क्षेत्र नै घट्ने एकदम जोखिम छ। त्यसले गर्दा मैले सम्पूर्ण उपभोक्ताहरू, सञ्चारकर्मी, यहाँका स्थानीय बासिन्दाहरू, सबै चाहिँ हाम्रा चाहिँ राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू, सरकारवाला सबैलाई के भन्न चाहन्छु भने यो वन क्षेत्र प्राकृतिक स्रोत हो, यो प्राकृतिक रूपमा पाइएको स्रोत हो। यसलाई चाहिँ नघटाउँ, यसलाई चाहिँ दिगो रूपमा प्रयोग गरेर आफ्ना सन्तान दर सन्ततिलाई राखौँ। सबै सकेर अहिले नै सिद्ध्याउने अवस्था नगरौँ। यसमा चाहिँ डिभिजन वन कार्यालय कञ्चनपुरलाई सबैले हातेमालो गरौँ। यो चाहिँ प्रयोग गर्ने चिज हो, जोगाइराख्ने चिज मात्रै पनि होइन। यसलाई वैज्ञानिक रूपले चाहिँ यसलाई चाहिँ साइन्टिफिक रूपले यसलाई चाहिँ कति वर्षमा काट्ने, कसरी काट्ने, के गर्ने भनेर काटेर प्रयोग गर्ने चिज हो। र यसलाई त्यो हिसाबले चाहिँ सबैले हाम्रो काममा चाहिँ एउटा हातेमालो गरौँ र प्राकृतिक स्रोत साधनलाई जोगाउँ र उपयोग पनि गरौँ भन्ने मेरो आह्वान छ।
वन अतिक्रमण, वन फडानी तथा वन पैदावारको अवैध चोरी निकासी जस्ता अवैध कार्यहरूलाई नियन्त्रण गर्नको निम्ति सरकारद्वारा व्यवस्थापन गरेको सामुदायिक वन, साझेदारी वन, धार्मिक वन लगायत विभिन्न भागमा विभाजन गर्दै वन व्यवस्थापन पद्धतिहरू अपनाउँदै काम गरिरहेका छन् डिभिजन वन कार्यालयहरूले। वनको समस्या वन पैदावारको चोरी निकासी मात्र नभएर वन्यजन्तुको चोरी निकासी, वन क्षेत्र अतिक्रमण गरी घर टहरा बनाउने, वन फडानी गरेर खेतीपाती समेत गर्ने गरेको देखिन्छ। उक्त समस्याको समाधान गर्नको निम्ति सम्बन्धित निकायहरूसँग समेत सहकार्य तथा समन्वय गर्ने गरेको छ प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लगायत मातहतका सम्पूर्ण निकायहरूले।
सुदूरपश्चिमको तराई क्षेत्र अतिक्रमणको हिसाबले साह्रै नै संवेदनशील छ र यो एउटा धेरै कम्प्लेक्स विषय पनि हो। अहिले पनि चुरे लगायत तराई क्षेत्रका वन क्षेत्रहरूमा अतिक्रमणको क्रम बढ्दै गएको अवस्था छ। डिभिजन वन कार्यालयहरूले सुरक्षा निकायको समन्वयमा अतिक्रमण गरेका बस्तीहरूलाई खाली गर्ने क्रम पनि जारी नै छ। यो वर्ष पनि हामीले केही अतिक्रमित क्षेत्रहरू गोदावरी नगरपालिका एरियामा, चुरे गाउँपालिकाको एरियामा हटायौँ पनि र केही हटाउनलाई हामीले प्रयास गरेको अवस्था पनि छ। यसमा सबै राजनीतिक दलदेखि लिएर सुरक्षा निकाय सबैको सहयोग प्राप्त भएको नै छ। हामीले केही दुई चार ठाउँमा सुरुवात गऱ्यौँ, तर अब चाहिँ इन्टेन्सिभली एउटा कार्ययोजना बनाएर सबै क्षेत्रहरूको यो नयाँ भएको अतिक्रमणहरूलाई हटाउनको लागि हामीले एउटा योजनाबद्ध रूपमा अगाडि बढ्नलाई यो वर्ष हामीले साधन स्रोत पनि छुट्याएका छौँ र एउटा राजनीतिक प्रतिबद्धता सहितको सबैको एउटा कमिटमेन्ट लिएर हामी अगाडि बढ्ने, यसमा चाहिँ कोहीबाट पनि हस्तक्षेप नहोस् र जिरो टोलरेन्सको हिसाबले अतिक्रमणमा कसैको केही कुरा सुनवाई नहुने, नगर्ने भन्ने खालको एउटा दृढ इच्छा राखेर हामी अगाडि जाने विचार गरेका छौँ।
सामान्यतया वन डढेलोका कारण वर्षेनी कैयौं हेक्टर वनजङ्गल, वनमा आश्रित वन्यजन्तु, जैविक विविधताको साथै माटोको गुणस्तरको पनि विनाश भइरहेको छ। वनमा भएका वन्यजन्तु, जडीबुटी र जैविक विविधताको क्षेत्रमा डढेलोको कारण निकै ठूलो असर पुगेको हामी सबैले देखेका नै छौँ। डढेलो लाग्दै गर्दा निस्किएको धुवाबाट उत्पन्न हुने कार्बनका कारण वायु प्रदूषण, वातावरण प्रदूषण लगायत विभिन्न प्रकारका प्राणघातक रोगहरू समेत बढिरहेका छन्। तसर्थ डढेलोको असर बहुआयामिक देखिन्छ। डढेलोका कारण प्रत्येक वर्ष नेपालले कैयौं हेक्टर वनजङ्गल लगायत धनजनको क्षति बेहोर्नु परेको वास्तविकता रहेको छ। वन क्षेत्रको दिगो व्यवस्थापनबाट हरित अर्थतन्त्र निर्माण, रोजगारीको अवसरको सृजना, पर्यापर्यटनमा टेवा, कार्बन सञ्चित, जैविक विविधता र जलधार जस्ता पारिस्थितिकीय सेवाहरू अभिवृद्धि गरी समृद्धि प्राप्तिको राष्ट्रिय लक्ष्यमा वन क्षेत्रको समग्र योगदान बढाउनु पर्ने आवश्यकता रहेको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतको साना तथा घरेलु उद्योग कार्यालयले समेत प्रदेशको अर्थतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति निकै टेवा पुर्याएको छ। प्रदेशमै रोजगारीको सृजना गर्ने उद्देश्यसहित उक्त कार्यालयले विभिन्न समुदायहरूलाई लाभान्वित हुने गरी औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने गरेको छ। सुदूरपश्चिम प्रदेशको वन क्षेत्रको विनाशको प्रमुख कारण प्राय मुलुकको पूर्वाधार विकासको आवश्यकता पूरा गर्न वन क्षेत्रको फडानी गर्दै निर्माण कम्पनीलाई जग्गा जमिन उपलब्ध गराउनु पर्ने बाध्यता पनि हो। तसर्थ वन क्षेत्रको संरक्षणको निम्ति थुप्रै बाधा अवरोध तथा चुनौतीहरू भए तापनि प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लगायत मातहतका निकायहरूले वनको संरक्षणको निम्ति निकै सक्रिय भूमिका खेलिरहेका छन्।
राष्ट्रिय नाराको रूपमा रहेको हरियो वन नेपालको धन भन्ने महत्त्वपूर्ण आह्वानले समेत सार्थकता पाउनुको निम्ति वृहत वन क्षेत्रको एकीकृत संरक्षण एवं व्यवस्थापनका लागि विभिन्न रणनीतिसँगै कार्ययोजना तयार गर्दै समन्वयात्मक कार्यप्रणाली मार्फत कार्यान्वयन गर्न आवश्यक देखिन्छ।
प्रदेश वन मन्त्रालयले एउटा गरेको प्रयासमा हामीले लिखित रूपमा पनि प्रदेश अन्तर्गतका सबै मन्त्रालयहरूलाई लिखित रूपमा कुनै पनि वन क्षेत्रमा कुनै आयोजना सञ्चालन गर्दा त्यसको समग्र अध्ययन गरेर वन क्षेत्र प्राप्त भइसकेपछि मात्रै प्रयोग गर्नुहोला। कतिपय अवस्थामा प्रदेश सरकारबाट छुट्याइएका बजेटहरूले वन क्षेत्र विनाश गरेको भन्ने गुनासो आएको र कतिपय स्थलगत निरीक्षणमा समेत त्यो देखिएर हामीले रोक्नुपर्ने अवस्था भएको तितो यथार्थलाई मध्यनजर गरेर मौखिक रूपमा पनि पटक पटक हामीले राजनीतिक नेतृत्व माननीय मन्त्रीज्यूहरूसँग, श्रीमान सचिवज्यूहरूसँग पनि सबैसँग अनुरोध गरेका छौँ र यो वर्ष मलाई आशा छ कसैले पनि वन क्षेत्रमा प्रक्रिया पुरा नगरिकन कुनै पनि खालका मठ मन्दिर, कुनै खालका अब स्वास्थ्य चौकी, कुनै खालका कार्यालय भवनहरू, कुनै पनि पूर्वाधारहरू निर्माण हुने छैनन् भन्ने मैले आशा राखेको छु। र पहिला पहिला चाहिँ सरकारी निकायको भवन नै भत्काएर हामीले देखाउनुपर्छ, अनि बल्ल हामीले मेन्टली, हामीले मोरली हामी अरू व्यक्तिका घर पनि हामी भत्काउन सक्छौँ भन्ने सेन्स पनि हामी प्रतिबद्ध छौँ र त्यही अनुसारै हामीले पहिलो एट्याक चाहिँ हामीले सरकारी भवनहरूमै गर्छौँ अब यो पटक।
विभिन्न प्रकारका आगलागी, अतिक्रमण, चोरी निकासी, भू तथा जलाधार सम्बन्धी देखा पर्ने समस्या समाधान अर्थात् निराकरण गर्ने जिम्मा सरकारको मात्रै नभएको हुँदा सम्पूर्ण जनसमुदायहरूले पनि चनाखो बन्नुपर्ने हुन्छ। वन क्षेत्र कृषि, ऊर्जा, स्वच्छ खानेपानी, औद्योगिक कच्चा पदार्थको स्रोत भएको हुँदा सबै प्रकारका वनको दिगो व्यवस्थापन, प्रविधि र लगानीको स्तर वृद्धि, नदी प्रणालीमा आधारित एकीकृत जलाधार व्यवस्थापन, आगलागी नियन्त्रण, वृक्षारोपण लगायत विभिन्न कार्यक्रमहरूको सही प्रतिफल देखा पर्ने गरी काम गरिरहेको सुदूरपश्चिम प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लगायत सम्पूर्ण मातहतका निकायहरूलाई थप सफलतासँगै वातावरणको स्वच्छता र संरक्षणको निम्ति सधैँ अग्रपंक्तिमा खटेर काम गरून् हाम्रो शुभकामना।